Hello everyone, welcome to my channel. लोकसेवा आयोगले हरेक क्षेत्रको परीक्षाहरूमा सोध्ने नेपालको भूगोलसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू र त्यसको उत्तर लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला। नेपालको भूगोलसँग सम्बन्धित प्रश्नहरू यस प्रकार रहेको छ। धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली 10वटा रहेको, जसमा काभ्रे, मकवानपुर, सिराहा, उदयपुर, धनुषा, सलाही, महोत्तरी, रौतहट, ओखलढुङ्गा र रामेछाप रहेको छ। त्यसैगरी सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएको जिल्लाहरू दुईवटा मात्र जिल्ला छोएको दार्चुला, झापा र कञ्चनपुर तीनटा रहेको छ। बराबर क्षेत्रफल भएका जिल्लाहरू रामेछाप र तनहुँ, बर्दिया र डोटी। त्यसैगरी माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरू तीनवटा, त्यसमा ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु रहेको छ। कोशी नदीका सहायक नदीहरू क्रमशः पूर्वदेखि पश्चिमसम्म तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती र यसको सूत्र चाहिँ त अदुली तासुई भनेर सम्झन सक्नुहुन्छ। गण्डकी नदीका सहायक नदीहरूमा क्रमशः पूर्वदेखि पश्चिमसम्म त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती गण्डकी र काली गण्डकी, सेती गण्डकी र काली गण्डकी र यसको सूत्र त्रिबुध ममा सेका। त्यस्तै कर्णाली नदीका सहायक नदीहरू सानी भेरी, ठुली भेरी, तिला, मुगु कर्णाली, मुला कर्णाली, बुढीगङ्गा र सेती। यसको सूत्र चाहिँ साठुती मुहु बुसे। नेपालका नदी र त्यसका उद्गम स्थलहरू बागमती, बागमती नदीको बागद्वार, कालीगण्डकी नदीको मुस्ताङ लेक, दरौदी बुद्ध हिमाल, मेची लालीखर्क, सेती सुइपाल हिमाल, मर्स्याङ्दी दामोदर हिमाल, महाकाली अप्पी हिमाल, त्यस्तै लिखु रोलवालिङ। तिब्बत वा भोटमा मूल भएका नदीहरू अरुण, त्रिशुली, तमोर, कर्णाली, तामाकोशी, सुनकोशी। यसको सूत्र चाहिँ अति गता सूत्री, त्रिबाट त्रिशुली। त्यसैगरी नेपालका नदीहरूको उपनामहरूमा नदी तिनाउ नदीको तिलोत्तमा, कालीगण्डकी नदीको गङ्गा स्वरूपा चक्राकार, सेती नदीको वैष्णवी स्वरूपा, मादी कुमारी स्वरूपा, राप्ती दुईतिर बग्ने नदी, दुईतिर बग्ने नदी राप्ती र उत्तर वाहिनी भनेर कर्मनाशालाई चिनिन्छ।